हेलो गाइज, योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यो सेप्टिक ट्याङ्कको लागि हामीले चाहिँ डिजाइन गरिसकेका छौँ हैन। योभन्दा अगाडिको भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ हैन। र यही क्वेसनमा चाहिँ हाम्रो अट्याच गरेर चाहिँ हाम्रो सकपिट चाहिँ भन्छ हैन। सकपिटको लागि पनि डिजाइन गर्नलाई चाहिँ भन्छ हैन। यो चाहिँ हाम्रो यो सेप्टिक ट्याङ्कको लागि भइसकेको छ डिजाइन मैले गरिदिएको छु। तपाईँ योभन्दा अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, मेरो प्लेलिस्ट गएर चेक गर्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ अब सकपिटको लागि हामीले चाहिँ डिजाइन गर्नलाई चाहिँ हामी त्यसको क्राइटेरिया र सकपिट पनि के हो त्यसको बारेमा हामी चाहिँ हल्का हेर्छौँ हैन। अब म यहाँ टपिक राख्छु सकपिट। सकपिट भने के हो भन्दाखेरि हाम्रो चाहिँ यो पनि एउटा ट्याङ्क हो हैन। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जेनरली यो सर्कुलर टाइपको हुन्छ अरे। अब यसमा चाहिँ भन्दाखेरि हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ यसमा राख्न मिल्छ। अब बाथरुमको कुरा त भइगयो हाम्रो हैन। त्यसपछि हाम्रो चाहिँ किचनहरूको वेस्टहरू पनि त्यसमा चाहिँ हामीले कलेक्ट गर्न सक्छौँ हैन। सो अब सकपिटको लागि हामीले चाहिँ यसको हल्का फिगर बनाउँदाखेरि हाम्रो चाहिँ यस्तो खाले बन्छ। यसमा चाहिँ आउनले चाहिँ खुड्किला बनाइदिनु पर्यो र यसमा चाहिँ हाम्रो के हुन्छ त प्रायः जसो यसमा चाहिँ हाम्रो ग्रेभलहरू स्यान्डहरू राखेका हुन्छ। यसमा मैले ग्रेभल लेखिदिएँ, ग्रेभल स्यान्ड त्यस्तो कुराहरू राखेका हुन्छ हैन। यसले चाहिँ के गर्छ त हाम्रो एब्जर्ब गर्छ हैन। वेस्टहरूलाई चाहिँ एब्जर्ब गरेर त्यसमा आफैले चाहिँ यसमा चाहिँ स्टोर हुन्छ हैन। अब यसमा एउटा दुईटा पोइन्ट लेख्दाखेरि it is generally circular shape, circular सेपमा हुन्छ रे जेनरली भन्दाखेरि हैन। सर्कुलर सेपमा भयो हैन। डायमिटर निकाल्नु पर्छ यसको। र अब अर्को कुरा भन्दाखेरि हाम्रो चाहिँ अब यसमा त हाम्रो चाहिँ बाथरुमको किचनहरूको स्टोर गर्न सकिन्छ, त्यो लेख्नु पर्दैन हैन। अब यसको म डिजाइन क्राइटेरियामा जान्छु एकैचोटि। अब डिजाइन क्राइटेरियामा हाम्रो के के छ भन्दाखेरि हाम्रो जस्तै कि हाम्रो चाहिँ के अरे सेप्टिक ट्याङ्कको लागि चाहिँ डिजाइन क्राइटेरिया हामी हेरेका छौँ हैन। अब यसको पनि हाम्रो के हुन्छ त यसमा डायमिटरको चाहिँ हाम्रो कुरा हुन्छ। डायमिटर भनेपछि डायमिटर अफ पिट फाइले हामी डिनोट गर्छौँ हैन। त्यो भनेपछि हाम्रो चाहिँ 0.9 देखि चाहिँ 3.5 मिटरसम्म हामीले चाहिँ लिन सक्छौँ। यो हाम्रो चाहिँ लिमिट हो रे। त्यसपछि अर्को कुरा भन्दाखेरि हामी चाहिँ इफेक्टिभ डेप्थको कुरा गर्दाखेरि हाम्रो चाहिँ डी गरेँ मैले। यो भनेपछि हाम्रो चाहिँ 2 देखि हाम्रो चाहिँ 2.5 मिटरसम्म हामीले चाहिँ डेप्थ चाहिँ हामीले लिन सक्छौँ रे। यो लिमिट भयो हैन। त्यसपछि हाम्रो चाहिँ फ्री बोर्डको कुरा आउँछ। फ्री बोर्ड भन्दाखेरि हाम्रो चाहिँ यसलाई एफबी भन्दैनौँ न, फ्री बोर्ड एफबी। यो भनेपछि हामीले चाहिँ जेनरली भनेपछि 0.5 लिन्छौँ होइन, तर 0.5 0.3 देखि 0.5 सम्म चाहिँ हामीले लिन सक्छौँ। जेनरली चाहिँ 0.5 नै लिन्छ होइन, अलिक बढी नै राख्छ फ्री बोर्ड, तर एकैचोटि धेरै राख्नुहुन्न किनभने त्यो खर्च बढ्छ बेकारमा होइन। अब यसमा चाहिँ पर्कुलेसन एउटा थपिन्छ, पर्कुलेसन हाम्रो चाहिँ रेट हुन्छ, पर्कुलेसन रेट यसलाई चाहिँ हामी आइले डिनोट गर्छौँ होइन, अथवा टिआरले भनौँ न, टिआरले चाहिँ हाम्रो पर्कुलेसन रेटलाई चाहिँ हाम्रो डिनोट गर्छौँ होइन। अब यसको भन्दाखेरि हाम्रो चाहिँ जेनरली हाम्रो चाहिँ 25 मिनट पर सिएम हुन्छ। सिएममै हाम्रो चाहिँ यही स्ट्यान्डर्डमा हाम्रो चाहिँ मिनट पर सिएममै हामीले चाहिँ भ्यालु पुट गर्नुपर्छ। यही चाहिँ हाम्रो स्ट्यान्डर्ड यही भ्यालु चाहिँ हामीले लिनुपर्छ। अब यसको लागि हामीले चाहिँ एउटा क्वेसन हेर्नु पर्यो र त्यसको चाहिँ हामीले उ गर्नु पर्यो होइन। अब अर्को कुरा भन्दाखेरि हामीले चाहिँ यो त भइगयो होइन। र एउटा चाहिँ हाम्रो अर्को कुरा के निकाल्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ इन्फिल्ट्रेसन क्यापासिटी, यही चाहिँ हाम्रो मेन यही निकाल्नु पर्यो। यसमा भनेपछि हाम्रो चाहिँ फर्मुला हुन्छ यसको हाम्रो चाहिँ जेनरली भन्दाखेरि 130 डिभाइडेड बाई अन्डर रुट हाम्रो चाहिँ यो जुन हामीले चाहिँ यो हुन्छ दिया हुन्छ अथवा चाहिँ हामीले जेनरली यति नै लिन्छौँ, त्यो हामीले चाहिँ यो निकाल्नु पर्यो होइन। सो यो कुरा हुन्छ र त्यसपछि हामीले चाहिँ मेनली भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ यसको चाहिँ भोल्युम निकाल्ने चाहिँ एउटा हाम्रोसँग फर्मुला हुन्छ होइन। हाम्रो चाहिँ यो टिआर त हाम्रो चाहिँ पर्कुलेसन रेट चाहिँ हामीले गिभन हुन्छ या त हामी एज्युम गर्न सक्छौँ। त्यसपछि इन्फिल्ट्रेसन हाम्रो क्यापेसिटी निकाल्न सक्छौँ यो फर्मुला युज गरेर होइन। यो आइसकेपछि इन्फिल्ट्रेसन यसलाई हामी आई भन्छौँ, आई भनौँ न आई। अब यो आइसकेपछि हामीले चाहिँ एउटा मेन के छ भन्दाखेरि हामीले चाहिँ एरिया निकाल्नु पर्यो। अब एरियाको हाम्रो चाहिँ एरियाको के फर्मुला हुन्छ भन्दाखेरि एरिया भनेपछि डिस्चार्ज डिभाइडेड बाई I हुन्छ। इन्फिल्ट्रेसन हाम्रो क्यापेसिटी चाहिँ डिभाइड गर्नु पऱ्यो भनेपछि एरिया आउँछ। अब एरिया आइसकेपछि त कुरै सक्यो होइन, मजाले अरू कुराहरू एज्युम गर्न सकिन्छ। सो यसको रिलेटेड चाहिँ हामीले न्युमेरिकल गरेर हेर्न सक्छौँ। यसलाई म साइड गरिदिन्छु। अब हामीले चाहिँ एउटा क्वेसन हेर्नु पर्यो। क्वेसन 2 गरेँ मैले। हुन त त्योसँग अट्याच नै आउँछ, तर पनि मैले गरिदिरहेको छु। अब design a soak pit have a flow of के भयो यो फ्लो अफ 800 LPCD। अनि त्यसपछि हाम्रो चाहिँ पर्कुलेसन पनि दिएको छ। पर्कुलेसन रेट टिआरले हामी चाहिँ डिनोट गर्छौँ। त्यो भनेपछि हाम्रो कति दिएको छ त 25 मिनेट पर सिएम। अनि अर्को कुरा भन्दाखेरि हाम्रो चाहिँ assume the ground water table is 45 meter from top of soak pit। एउटा कुरा हाम्रो चाहिँ एउटा गिभन छ हैन। अनि assume suitable data whatever necessary। यो हाम्रो चाहिँ क्वेसन रहेको छ हैन। एउटा चाहिँ हाम्रो चाहिँ यो फ्लो के फ्लो चाहिँ रेट दिएको छ अरे। त्यसपछि हाम्रो चाहिँ एउटा पर्कुलेसन रेट टिआर दिएको छ। त्यसपछि हाम्रो चाहिँ एउटा अर्को कुरा के छ त assume the ground water table is 45 meter from top of soak pit भनेपछि सोक पिट भन्दा 45 मिटर तल चाहिँ हाम्रो वाटर ग्राउन्ड टेबल छ भनेर एउटा हाम्रो चाहिँ डाटा दिएको छ। अब यसको त खासै के काम छैन, तर पनि चाहिँ दिइरहेको छ, किनभने धेरै नजिक भयो भने चाहिँ हाम्रो गाह्रो हुन्छ नि त, त्यही भएर। सो अब यसको लागि चाहिँ हामी सोलुसन गर्छौँ। सोलुसन अब यसमा चाहिँ हाम्रो पहिला गिभन कुरा लेख्नु पर्यो। अब गिभनमा हाम्रो चाहिँ सिवेज फ्लो जुन हाम्रो अलरेडी क्वेसनमा गिभन छ, के भनेपछि अब कति छ त 800 लिटर पर डे हो। अनि त्यसपछि हाम्रो चाहिँ पर्कुलेसन यो चाहिँ नझुक्नु होला, यो एलपिसिडी भनेकै चाहिँ लिटर पर डे हो, हाम्रो चाहिँ नझुक्नु होला हैन। त्यसपछि हाम्रो पर्कुलेसन रेट पनि दिएको छ भनेपछि टिआर दिएको छ। टिआर कति छ त हाम्रो 25 मिनेट पर सिएम। यो चाहिँ हाम्रो यहीँ चाहिँ स्ट्यान्डर्ड हो, यहीँ राख्नुपर्छ, नदिँदा पनि हामीले यति राख्दा चाहिँ केही फरक पर्दैन। त्यसपछि हामीले चाहिँ इन्फिल्ट्रेसन निकाल्नुपर्छ। इन्फिल्ट्रेसन क्यापेसिटी भनेपछि आई भनेको हाम्रो फर्मुला के छ त 130 divided by under root TR भनेपछि हाम्रो चाहिँ 130 डिभाइडेड बाई अन्डर रुट 25। यहाँबाट हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 26 litre per meter square per day। यो चाहिँ हाम्रो सिएमै हुन्छ, मिनेट पर सिएमै हुन्छ र मिटरमा लग्नु पर्दैन, यहाँ हाम्रो स्ट्यान्डर्ड रहेको छ हैन। त्यसपछि यहाँबाट हाम्रो चाहिँ इन्फिल्ट्रेसन भनेपछि आई हाम्रो कति आयो त 26 litre meter square per day हैन। एउटा हाम्रोसँग एउटा आइसक्यो। अब हामीले चाहिँ मेन भन्दाखेरि हाम्रो चाहिँ एरिया निकाल्नु पर्यो। एरिया भनेपछि अब यसको एउटा म कुरा के भन्छु भन्दाखेरि हाम्रो के छ त इन्फिल्ट्रेसन भनेपछि इन्फिल्ट्रेसन क्यापेसिटी I भनेपछि हाम्रो के हो त क्यू बाई ए हुन्छ। भनेपछि हाम्रो चाहिँ डिस्चार्जमा चाहिँ पर मिटर स्क्वायर डिस्चार्ज हुन्छ हैन। भनेपछि यहाँबाट हामीले चाहिँ ए झिक्यो भने के हुन्छ त हाम्रो क्यू बाई I, मैले अलरेडी पहिला नै भनेको थिएँ, ए भनेपछि हाम्रो क्यू बाई I हुन्छ। सो यहाँ हाम्रो चाहिँ क्यू अलरेडी हामीसँग कति छ त भन्दाखेरि हाम्रो चाहिँ 80 लिटर, अब युनिट नलेख्दा पनि फरक पर्दैन र अब लेखिदिउँ न लिटर पर डे छ। अनि हाम्रो चाहिँ तल आई भनेपछि कति छ त हाम्रो 26 litre per meter square per day। यहाँबाट डे डे काटिन्छ, लिटर लिटर काटिन्छ भनेपछि हामीसँग कति आउँछ त यहाँबाट हाम्रो यसो हेर्दाखेरि 30.6776 मिटर स्क्वायर हाम्रो चाहिँ एरिया आयो। हाम्रो चाहिँ यो एरिया आइसक्यो। अब एरिया आयो भने त हाम्रो कुरिसक्यो। हामीले चाहिँ मैले के भनेको थिएँ सुरुमा, जेनरली हामीले चाहिँ के अरे सर्कुलर हाम्रो चाहिँ यो सकपिट हुन्छ अरे। अब now अब सर्कुलर भएपछि हाम्रो चाहिँ एरिया के हुन्छ त पाई डी, मतलब यो हाम्रो चाहिँ डायमिटर भयो इन्टु इफेक्टिभ डेप्थ होइन, यो हाम्रो चाहिँ एरिया भयो। अब यहाँबाट हाम्रो चाहिँ पाई एरिया हाम्रो अलरेडी छ 30.67, त्यसपछि फाइ अनि इन्टु डी। अब डीको कुरा गर्दाखेरि हामी एजुम गर्न सक्छौँ। अब मैले यहाँ लेखिदिएँ एजुम 2देखि अब 2.5सम्म लिन सकिन्छ। अब मैले 2 नै गरेँ, किन बेकारमा डी इक्वल 2 एजुम गरिदिएँ होइन। सो यहाँबाट चाहिँ 2 राखेँ, मजाले यहाँ फाइ निकाल्न सकिन्छ। फाइ हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 4.89 मिटर। तर हामीले डिजाइन क्राइटेरियामा के भनेको थियो, म डिजाइन क्राइटेरिया पनि देखाउन चाहन्छु। अब डिजाइन क्राइटेरियामा हाम्रो के थियो त, के अरे सरी यो होइन, यहाँ यही हो, यो सरी यही हो। हाम्रो चाहिँ डायमिटर के हुनु पर्यो त, 0.9देखि 3.5 मिटरसम्म हुनु पर्यो, लिमिट छ यो। तर हाम्रो लिमिट क्रस भयो कि यहाँ 4 आइसक्यो। जम्मा हामीले चाहिँ 3.5सम्म लिमिट छ अरे, तपाईँ हेर्न सक्नुहुन्छ, मैले सुरुमै भनेको थिएँ 3.5 हाम्रो लिमिट छ अरे, तर यो चाहिँ 4.89 आयो भनेपछि हाम्रो लिमिट क्रस भयो। अब लिमिट क्रस भएपछि हामीले के गर्नु पर्यो त, यसको लागि हामीले चाहिँ यो ग्रेटर देन 3.5 छ भने not okay गर्ने, not okay. अब हामीले चाहिँ एजुम गर्नु पर्यो भनेपछि अब हाम्रो डायमिटर हामीले एजुम गर्न सक्छौँ। अब मैले के गर्छु भन्दाखेरि let now assume हाम्रो अब डायमिटर भनेपछि हाम्रो मैले भनौँ न 2.5 मैले एजुम गरिदिएँ, एजुम गर्न पाइयो कि त्यसको बिचमा। अब त्योभन्दा बढी आयो भने के गर्ने, अब एजुम गर्न पाइयो। त्यसपछि हामीले चाहिँ इफेक्टिभ डेप्थ भनेपछि त हामीले 2 राखेका छौँ होइन। अब now let us assume, हामीले एजुम गरिदिएका थियौँ अगाडि नै। इफेक्टिभ डेप्थ भनेपछि कति थियो त, इफेक्टिभ डेप्थ 2 मिटर, डी भनेपछि 2 मिटर। त्यसपछि हाम्रो चाहिँ ओभरअल डेप्थ अब फ्री बोर्ड पनि जोड्नु पर्यो भनेपछि इफेक्टिभ डेप्थ ओभरअल डेप्थ के हुन्छ त, D effective plus free board. Free board मैले कति भनेको थिएँ, 0.3देखि 0.5 होइन। अब जेनरली यो त 2 भयो, अनि जेनरली हामीले 0.5 लिन्छौँ भनेपछि 2.5 मिटर हाम्रो चाहिँ डी आयो। अब भनेपछि हामीसँग डी र डायमिटर र डी आइसक्यो होइन। अब यहाँबाट हामीले चाहिँ म यो एकचोटि अझै लेखिदिन्छु, डायमिटर हाम्रो चाहिँ मैले 2.5 मिटर एज्युम गरिदिएँ। त्यसपछि ओभरअल डेप्थ भनेपछि 2.5 नै आयो मेरो, 2 टु 2.5 भनेपछि अब हामीले मजाले यहाँ यसो बनाइदिनु पर्यो। अब यसको डायमिटर भनेपछि हाम्रो कति छ त, 5 भनेपछि 2.5 मिटर होइन। र त्यसै गरी यसको डेप्थ भनेपछि हाम्रो चाहिँ डेप्थ पनि 2.5 मिटर। सक्यो, यति नै थियो हाम्रो चाहिँ सकपिटको कन्सेप्ट। भनेपछि मैले सेफ्टी ट्याङ्क र सकपिटको चाहिँ सकाइदिएँ। अब यहाँ म thank you भनिदिन्छु। अरू भिडियो मन परेपछि लाइक गर्नु होला होइन। Thanks अनि best of luck for your exam, best of luck for your exam. र अझै पनि केही बुझ्नु भएको छैन भने, केही सोध्नु पऱ्यो भने मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ मेरो वाट्सएपमा या कमेन्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9821952164। तपाईँ मलाई पर्सनली डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अहिले यति नै। Thank you very much, best of luck for your exam. Thank you.